दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सबै स्वच्छ तरिकाले सबै महत्त्वपूर्ण समाचार छ, त्यसैले हामी उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशमा यति बेला चुनावमय भएको छ। कुन कुन ठाउँबाट कुन कुन उम्मेद्वार उठ्दैछन् त? रासपाबाट काठमाडौँ 10 नम्बर क्षेत्रबाट को उठ्दैछ त? 1 देखि 10 सम्मको सबै कुराहरू हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। यति बेला पुराना पार्टीहरूले पनि गठबन्धन गर्ने यस्तो छाड देखिएको छ। नेकपा, नेकपा एमाले र नेपाली काङ्ग्रेसले गठबन्धन गरे भने के अब नयाँले बहुमत ल्याउन सक्लान् त? यो निकै रोचक, महत्त्वपूर्ण र यसै गरी विभिन्न खालका टीका टिप्पणीहरू उठिरहेका छन्। देशमा सुशासन ल्याउने पार्टी को त? देश कुन बाटोतिर जाँदैछ भन्ने विषयमा पनि समाचार महत्त्वपूर्ण छ। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने भाष्य गलत हो, केपी शर्मा ओली। निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत, ओली भन्छन् देश जलाउने अपराधी र देशद्रोही हुन्। राष्ट्रिय सभा निर्वाचनका कोशीबाट सुनिल थापा निर्विरोध निर्वाचित। विशेष महाधिवेशन घोषणा, सभामा गएनन् महामन्त्रीद्वय थापा र शर्मा। हामीलाई सभापति बन्नु छैन तर पार्टी ठिक ठाउँमा उभिनुपर्छ, महामन्त्री थापा। कोशीका नयाँ मन्त्रीहरूको नालीबेली, विवादित पात्रदेखि कानुनी व्यवसायसम्म। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनका लागि अझै 3 महिना कुर्नुपर्ने। देश जलाउनेलाई बाहिर राखेर निर्वाचन हुन सक्दैन, झलनाथ खनाल। स्वास्थ्य बीमा सङ्कटमा 11 अर्ब भुक्तानी बाँकी, अस्पतालहरू सेवा बन्द गर्ने अवस्थामा। सामाजिक सञ्जाल मार्फत 300 श्रमिकबाट 18 करोड उठाएर सञ्चालक फरार। काङ्ग्रेसले भन्यो विशेष महाधिवेशन बोलाउने अधिकार कुनै पनि व्यक्तिलाई हुँदैन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। के हुँदैछ त देशको परिस्थिति, देशलाई कसरी अगाडि लैजाने भन्ने ट्र्याकमा पुराना नयाँ नेताहरू के कस्तो लबिङ गरिरहेका छन् भन्ने सन्दर्भमा पनि हामीले प्रसारण गर्नेछौँ। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने भाष्य गलत हो, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश अप्ठ्यारो परिस्थितिमा भए पनि निराश हुन नहुने बताएका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन 35औं स्थानमा दिवसको अवसरमा आयोजित विचार गोष्ठी समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपाल लामो ऐतिहासिक बोकेको देश भएकाले पनि अनेक उतार चढाव गरेर आउनुपर्ने बताएका छन्। देश जलाउने होइन देश बनाउनेहरू एक ठाउँमा हुनुपर्ने समेतको यति बेला नारा लाग्दै आएको छ। हामी यति सजिलो परिस्थितिमा छैनौँ, अप्ठ्यारो अवस्थामा छौँ, तर लामो ऐतिहासिक भएको देश बासिन्दा र हामी अप्ठ्यारो पर्दा निराश हुँदैनौँ। हाम्रो इतिहास भनेको अनेक अनेक जाडो गर्मी उकाली ओह्राली गर्दै आएको पनि ओलीले बताएका छन्। नेपाल भौगोलिक, जैविक तथा सामाजिक दृष्टिले विविधता र देश भएको उल्लेख गर्दै ओलीले भौगोलिक उकाली ओह्रालीसँगै सामाजिक र विकासका विभिन्न चुनौतीहरू पनि नेपाली समाजले झेलेर आएको बताएका छन्। अध्यक्ष ओलीले पछिल्लो समय देश पछाडि गएको भन्ने भाष्य गलत भएको समेत दावी गरेका छन्। पहिले आधुनिक विज्ञान र प्रविधिले उपलब्ध गराएका सुविधा थिएनन्, सवारी साधन पनि थिएनन्। अहिले समय परिवर्तन भयो, अग्रजहरूले केही गरेनन् भन्ने होइन, हामीहरूले पनि केही गरेका छौँ, त्यो त्यस्तो भाष्य गर्नु हुँदैन। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन भन्ने गलत भाष्य भएको टिप्पणी गरेका छन्। व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भन्ने धारणा गलत रहेको उल्लेख गर्दै उनले देशमा औद्योगिकरणको बढ्दै गएको नयाँ नीति विधि तरिका तथा स्रोत अपनाइएको समेत बताएका छन्। मान्छेलाई सुविधा र सहुलियत मात्रै पर्याप्त हुँदैन, उनले अझ सहज जीवन खोज्न ओलीले देशका सबै व्यवस्थाहरूलाई मिलाएर लैजानुपर्ने बताएका छन्। एकचोटि आफू प्रधानमन्त्री भए भने अब गर्न नसक्ने काम आफूले गर्ने, किन भन्दा यदि एकचोटि आफू प्रधानमन्त्री भएर देशलाई कायापलट गर्ने र 5 वर्ष शासन गर्ने ओलीले यस्तो बताएका छन्। जेनजी आन्दोलनलाई निर्वाचनको नारा र औजारको रूपमा प्रयोग गरियो, मिराज ढुङ्गाना। जेनजी आन्दोलनका अभियन्ता मिराज ढुङ्गानाले जेनजी आन्दोलनलाई निर्वाचनका लागि नारा र औजारको रूपमा प्रयोग गरिएको बताएका छन्। बुधबार जेनजी विद्रोह पछिको बृहत अन्तर्क्रियामा कार्यक्रममा बोल्दै उनले 76 जनाको बलिदान, जलेको सिंहदरबार र न्यायालय सबै निर्वाचनको लागि नारा जस्तो भएको भन्दै यसले देशमा निकास हुन नसक्ने बताएका छन्। आन्दोलन धेरै भए निर्वाचन पनि।
धेरै भए तर देशले विकास भने कहिले पनि नपाएको उनको भनाइ छ। उनले भने देश निर्वाचनतर्फ जाँदैछ। यो आन्दोलनलाई चुनावी हतियार, नारा र औजार बनाएर म यो आन्दोलनको अपनत्व लिन्छु भन्दै हिँडेको देखिन्छ। 76 जनाको बलिदान, देशको सिंहदरबार जलेको, न्यायालय जलेको, यी सबै निर्वाचनको लागि नारा जस्तो भए पनि निकास कहिले पाउने त? देशले आन्दोलन धेरै भए, देशमा आन्दोलन धेरै भए, नभएका होइन, निर्वाचन पनि धेरै भए, तर देशले निकास कहिले पनि पाएको छैन। त्यस्तै उनले निर्वाचनले बदलाव ल्याउँछ भनेर 5-10 वर्ष कुर्ने हो भने देशको अस्तित्व नै नरहने सम्भावना भएको भन्दै निर्वाचन अगाडि नै विकास एकदमै आवश्यक रहेको बताएका छन्। उनले भने अहिले पनि महिला 65,000 नेपाली देश छोडेर विदेश जानु परेको छ। यो निर्वाचन कुनै खालको बदलाव यो देशका लागि ल्याएको होइन। 5-10 वर्ष कुर्ने हो भने त्यो समस्याको सायद देशको अस्तित्व नै नरहला। नेपाली भए त नेपाली, नेपाल नेपाली नै, सबै विदेशी थालेपछि कसरी नेपाल हुन्छ? त्यसकारण निर्वाचन अगाडि नै निकास एकदमै दिनुपर्ने जरुरी रहेको बताएका छन्। सोही क्रममा प्राइमर टिभीका सञ्चालक ऋषि धमलाले जेनजी आन्दोलनपछि बनेको सरकार र सरकारको प्रधानमन्त्री सुशीला कार्कीमाथि धेरैजसो आशा भरोसा रहेको बताएका थिए। उनले भने जेनजी आन्दोलनपछि सुशीला कार्की देशको प्रधानमन्त्री बन्नु भएको र उहाँमाथि धेरैको आश भरोसा थियो, तर त्यो भ्रष्टाचारलाई कारवाही गर्छ यो सरकारले सुशीला कार्की भन्छ र सरकारले जेनजी जनविद्रोहलाई दबाउनेलाई कडा कारवाही गर्छ भन्ने जनताको चाहना थियो। आज जेनजी पुस्ताहरू दलीय राजनीतिमा लागेको उल्लेख गर्दै राजनीतिमा लागे पनि सबैले भदौ 23 र 24 गतेको कालो दिनलाई बिर्सन नहुने उनको भनाइ छ। यी यस्तै विषयले गर्दा पनि यति बेला निकै चोटिलो देखिएको छ। देशको विकासको लागि सबै जेनजीहरू एक ढिक्का भएर जानुपर्ने हो, तर त्यो देखिएन, किनभने यो देशमा पनि जेनजी पनि स्वार्थी रहेको देखिएको छ। किनभने देशमा काम गर्नको लागि समय मिल्नु पर्ने हो, सबै जेनजीहरू एक ठाउँमा उभिनु पर्ने हो, तर जेनजीहरूले आआफ्ना मुद्दा आआफ्ना तरिकाले हिँड्न खोज्दा यति बेला जेनजीहरू पनि टुक्रा टुक्रा परे जस्तो छ। पहिला माओवादी एक थियो, माओवादी फुटेर टुक्रा टुक्रा भए जस्तो जेनजीहरू पनि टुक्रा टुक्रा भएको यसले निकास दिन नसक्ने बताइएको छ। लिङ्देन र देउवाबीच भेटवार्ता। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार अध्यक्ष लिङ्देन र सभापति देउवाबीच आज भेटवार्ता भएको हो। पृथ्वी जयन्तीको अवसरमा राप्रपाले गर्ने चियापानको निम्तो दिन अध्यक्ष लिङ्देन निवास पुगेका थिए। त्यस अवसरमा आसन्न चुनाव र समसामयिक राजनीतिक विभिन्न विषयमा कुराकानी भएको श्रेष्ठले जानकारी दिएका छन्। अब कसरी जाला त काङ्ग्रेसभित्रको निर्वाचन, काङ्ग्रेसभित्रको महाधिवेशन, यो निकै महत्त्वपूर्ण समाचार बनेको छ। यति बेलाको सन्दर्भमा, अहिलेको सन्दर्भमा हेर्ने हो भने काङ्ग्रेसभित्र जति ठुलो किचलो अन्त कहीँ पनि देखिएको छैन। काङ्ग्रेसभित्रको यही किचलोले गर्दा अहिलेसम्म केही हुन सकिरहेको छैन। के हुन्छ हुन्न भन्ने सम्मको केही चुनावी ल्याउन सकिरहेको छैन। के काङ्ग्रेस साँच्ची नै अब के हराएर जाने हो त? चुनावका लागि 1,34,000 प्रहरी भर्ना स्वीकृत भएको छ। गृह मन्त्रालयले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत गरेको छ। अर्थ मन्त्रालयले प्रतिनिधि सभा चुनावका लागि 1,34,000 प्रहरी भर्ना गर्न स्वीकृति दिएको हो। निर्वाचन प्रहरीका लागि नेपाल प्रहरी र सशस्त्रले माग गरेको बजेटमा अर्थ मन्त्रालयले सहमति दिएसँगै गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत गर्नुभएको हो। स्वीकृत मापदण्ड अनुसार 40 दिनका लागि प्रहरी भर्ना गर्न लागेको छ। निर्वाचन प्रहरीका लागि 7 अर्ब 13 करोड रुपियाँ बजेटको स्रोत समेत सुनिश्चित भएको र गृह मन्त्रालयले जनाएको छ। सशस्त्र प्रहरीलाई पनि पहिलो पटक 15,110 जना निर्वाचन प्रहरी भर्ना गर्न आवश्यक बजेट अर्थ मन्त्रालयले सुनिश्चित गरेको छ। निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु गर्ने गरी प्रहरी प्रधान कार्यालयले छिटै दस्तावेज गर्ने सम्म आह्वान दिएको छ। अब चुनाव आउन धेरै दिन बाँकी छैन। चुनाव आउन अब 58 दिन मात्र बाँकी रहँदा यति बेला सबै गइरहेको छ भने चुनाव हुने पक्का पक्की देखिएको छ र एमाले, काङ्ग्रेस, माओवादी सबैले भाग ल्याउने समेत बताएका छन्। अब सबैले भाग लिएर कहाँ के हुन्छ भन्ने कुरा थाहा छैन, तर पनि निर्वाचन हुन्छ। फागुन 21 गतेको निर्वाचनमा को बन्छ प्रधानमन्त्री र कसले धेरै सिट ल्याउँछ भन्ने विषयमा यति बेला निकै चर्चा चलेको छ। राष्ट्रिय सभा निर्वाचन 18 पदमा 44 जनाले दिए उम्मेद्वार। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सातवटै प्रदेशमा राजधानीमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेदवारी मनोनयन दल दर्ता कार्य सम्पन्न भएको छ। निर्वाचन कार्यक्रममा आज उम्मेदवारीको विरोध उजुरी दिने, पुस 25, 26 गते मनोनयन पत्र र उजुरीमा जाँचबुझ गरी नामावली प्रकाशित गर्ने तालिका छ। पुस 27 गते उम्मेदवारीले नाम फिर्ता लिने तथा उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गर्ने तथा पुस 28 गते उम्मेदवारीलाई निर्वाचन चिन्ह प्रदान हुनेछ। आयोगको अनुसार बुधबार 18 पदमा 44 जनाले दिए उम्मेदवारी। उम्मेदवारी निकै कम्पिटिसन देखिएको छ, उम्मेदवारी निकै प्रतिस्पर्धा देखिएको छ। यो उम्मेदवारीमा अब कसले मार्छ त? यति बेला फेरि काङ्ग्रेस र उनीहरू नै देखिएका छन्। तगारो बनिरहेको छ। काङ्ग्रेस र फेरि एमाले मिलेर राष्ट्रिय सभामा गठबन्धन गरेका छन्। वैकल्पिक शक्तिलाई हुन सक्छ राष्ट्रिय सभाको तघारो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट लेख्न निर्देशन दिएका थिए। सोमबार राष्ट्रिय सभा गृहमा आयोजित बृहत एकता समायोजन कार्यक्रममा निकै उत्साहित देखिएका लामिछानेको हाउभाउ लाग्दो फागुन 21मा हुने निर्वाचनमा रासपाले प्रष्ट बहुमत ल्याउने ग्यारेन्टी भयो। उत्साह देखेर म यति चाहिँ भन्न सक्छु कि डाक्टर स्वर्णिम वाग्लेले यही हुनुहुन्छ। तपाईँ डाक्टर साहबले अबको वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताको रूपमा, पार्टीका रूपमा हामी के गर्नु पर्दछ गर्दछौँ भनेका थिए रवि लामिछानेले। उपसभापति समेत रहेका वाग्ले केही दिन पहिला आगामी निर्वाचनमा रासपाले 151 सिट जित्ने।